दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार समय निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 26 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, जेएनजी प्रदर्शनले निम्ताएको नेपाली राजनीतिको भविष्य अब कुन बाटोमा जाँदैछ र कुन कुन नेताले कस्तो कस्तो अभिव्यक्ति दिए, देश छोडेर भागेका भनिएका केपी शर्मा ओली शिवपुरीबाट निकाले यस्तो विज्ञप्ति, कुन कुन नेताको अवस्था कस्तो छ, कुन कुन नेताका घर जलेर सुकुम्बासी भए, यसबारेमा पनि विशेष जानकारी। देउबाको घरमा खर्बौंका खर्बौं कहाँबाट आयो, यसको पुरा विवरण पनि आजको समाचारमा। नेकपा एमाले भन्यो राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ। जेएनजी आन्दोलनमा गोर्खाका 3 युवाको मृत्यु, नयाँ सरकारले शक्तिशाली कानुन बनाएर देशको सम्पत्ति जलाउनेलाई कारवाही गरोस्, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। संविधानको मर्म अनुसार संवाद सुरु गर्न राष्ट्रपतिलाई एमालेको आग्रह, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रदर्शनका क्रममा खोसिएका सञ्चार सेट, हतियार र पोसाक फिर्ता गर्न प्रहरीको सार्वजनिक अपिल। अहिलेसम्म कति सेट हतियार सेनालाई बुझाए त जेएनजी प्रदर्शनकारीहरूले? कारागारबाट भएका 35 कैदीबन्दी धादिङबाट सेनाको नियन्त्रणमा। यतिखेर देशको नेतृत्व सम्हाल्नको लागि एकपछि अर्को रणाको देशैभरका अधिकांश स्थानीय तह ध्वस्त हुँदा धरान उपमहानगरपालिका किन जलाएनन् जेएनजी प्रदर्शनकारीले, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। र किन बीच सडकमै धरना बसे दुई युवा, कर्फ्यूको बेलामा माइती घरमा संविधान पढिरहेका विकल, त्रिभुवन विमानस्थल भिआइपी सुविधा बन्द, संविधानको मर्म अनुसार संवाद सुरु गर्न राष्ट्रपतिलाई काङ्ग्रेस एमाले माओवादीको एकैसाथ अपिल। किन नेतृत्वविहीन भयो जेएनजी आन्दोलन? जेएनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 30 पुग्यो। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। टोपबहादुर रायमाझी जेलमा जान तयार। संविधान रक्षाको माग गर्दै क्रमशः क्याम्पसमा पनि विद्यार्थीको प्रदर्शन। तिनकुनीमा एउटै पासोमा झुन्डिएको अवस्थामा महिला र पुरुषको शव फेला। भारतले कसरी हेर्दैछ नेपाललाई? टोपबहादुर रायमाझीले भने म कारागार फर्किन्छु। गौर हत्या गौर कारागारबाट भएका 52 कैदीबन्दी फेरि प्रहरीको नियन्त्रणमा। दुर्गा प्रसाई मन्त्री बन्ने, बालेन शाह प्रधानमन्त्रीको लाइनमा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले मुलुकको विषम परिस्थितिलाई ख्याल गर्दै नेतृत्वदायी पहल कदमी लिनका लागि राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराएको छ। महासचिव शङ्कर पोखरेलले पार्टी सचिवालयको वक्तव्य जारी गर्दै संविधानका मर्म अनुरूप सार्थक संविधान सुरु गर्न पनि राष्ट्रपतिलाई आग्रह गरेको छ। सुशासन, नाथवादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरकारलाई सम्बोधन गरिनुपर्छ, नेकपा एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसका लागि संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्मान्य राष्ट्रपतिज्यूलाई ध्यान आकर्षण गराउँछौँ। जेएनजीहरूको प्रदर्शनका क्रममा आगजनी, लुटपाट र तोडफोड जस्ता घटनाहरूमा आफ्नो पार्टीको कुनै पनि संलग्नता नरहेको एमाले दावी गरेको छ। यस्तो घटनाक्रममा संलग्नताबारे यथार्थ छानबिन हुनुपर्ने र सत्य तथ्य बाहिर ल्याउनु पर्ने एमालेको माग रहेको छ। यस विध्वंसका योजनाकार र दोषीहरूलाई कानुनी कार्यमा ल्याउनु पर्दछ भन्ने पार्टीको स्पष्ट मान्यता छ। यति ठूलो विनाश रोक्न राज्यका सुरक्षा निकायहरू किन प्रभावकारी हुन सकेनन् भन्ने विषयमा पनि समीक्षा हुन जरुरी छ। स्थानीय तहहरूले निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण निर्माण गरिनुपर्ने नेकपा एमालेको माग रहेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेएनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालहरूबाट लिएको विवरण अनुसार मृत्युको संख्या 34 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1368 जना उपचाररत रहेका छन्, जसमध्ये 321 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 949 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डा प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। सामाजिक सञ्जाल र शासकीय अव्यवस्था विरुद्ध जेएनजीहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन गरेको थियो। मन्त्रालयका अनुसार काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, भेरी अस्पतालमा 5 जना, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, वयोधा अस्पतालमा 2, त्रिवी शिक्षण अस्पताल, इलाम अस्पताल, बीएनसी अस्पतालमा एक एक जनाको मृत्यु भएको हो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच मुठभेड भएको थियो। झडपमा प्रहरीले अन्धधुन्द गोली चलाएको थियो। त्यसक्रममा घाइते भएकाहरूलाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटोमै त कतिपयको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उक्त विध्वंस हत्या प्रकरणले यतिखेर नेपाली राजनीतिको इतिहास बदलिदिएको छ, जसले गर्दा विद्यार्थीहरू यतिखेर आक्रामक भएका छन् र नेताहरूको भागाभाग भएर यतिखेर नेताहरू भागिरहेको अवस्थामा रहेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्यार्थी संघ नेवी संघले बानेश्वरमा प्रदर्शन गरेको छ। विदेशी हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर, नेपाली हामी रहौला कहाँ नेपाली नहराई जस्ता प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। सोमबार र मंगलबार दुई दिन जेनजीको प्रदर्शनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 24 भदौमा राजीनामा दिएका थिए। मंगलबार प्रदर्शनकारीहरूले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति निवास लगायतका ठूला भवनहरू आगलागी गरेका थिए। सरकारी तथा राजनीतिक दलका नेताहरूको घरमा आगजनी, तोडफोड तथा लुटपाट हुन थालेपछि नेपाली सेनाले तत्काल यस्तो कार्य रोक्न थालेको हो। मंगलबार राति 10 बजेदेखि नेपाली सेना परिचालित भएको छ र अहिले नेपाली सेनाको हातमा सत्ता जाने सम्भावना देखिएको छैन। तत्काल भने यतिखेर नेपाली सेनाले सुरक्षार्थ गरिरहेको देशमा नेतृत्वलाई लिएर पनि बहस सुरु भइराखेको छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि निकै चर्चामा आएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जेएनजी आन्दोलनपछि विकसित परिस्थितिमा संविधानलाई टेकेर समाधान खोज्नुपर्ने बताएका छन्। संविधानभन्दा पर गएर समाधान खोजियो भने केही समयपछि सम्हाल्न नसकिने अवस्था आउन सक्छ। थापाले संविधानको निरन्तरताबारे ख्याल गर्न जेएनजी पुस्तालाई आग्रह गरेका छन्। आज भिडियो मार्फत आफ्ना धारणा सार्वजनिक गरेका गगन कुमार थापाले त्यस्तो जोखिमको अवस्था आउन नदिन जेएनजी पुस्तालाई अपिल गरेका छन्। उनले लामो सङ्घर्षपछि संविधान बनाउन सफल भएको चर्चा गर्दै यो संविधान जोगाएर त्यसभित्र आवश्यक आमूल परिवर्तन गर्न समेत आग्रह गरेका छन्। मेरो एउटा अनुरोध छ, 2062-63 को जनआन्दोलनबाट एउटा नयाँ संविधान बन्यो। यो संविधान बन्ने बाटो सजिलो थिएन। यो बीचमा हामीले धेरै कुराहरू भोगेका छौँ। हामीले गृह युद्ध भोग्यौँ, ठूलो जाति युद्ध भोग्यौँ। नेपालभित्र आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसंख्यक, महिला थुप्रैका माग मुद्दामा सन्तुलन मिलाएर बनाएको संविधान हो यो। एउटा सन्तुलन खोजेर बनाइएको संविधान हो यो। उनले भनेका छन्, अहिले कोही बोलेकै छैन, तर आफ्ना अधिकारहरू खोसियो भन्ने पर्यो भने फेरि सबैले बोल्ने अवस्था हुन सक्छ। कसैले सम्हाल्न सक्दैन हामीहरूले। त्यसैले संविधानको निरन्तरताबारे तपाईहरूले ख्याल गर्नुपर्छ। उनले सरकार निर्माणमा सहभागी हुन, जेनजी आन्दोलनको क्रममा भएको हत्या, विध्वंसनात्मक प्रदर्शनको छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न, बलियो कानुन निर्माण गरेर 2046 यता सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। दोस्रो दिनको विध्वंसनात्मक प्रदर्शनमा जेनजीको कुनै संलग्नता नरहेकोमा आफू स्पष्ट रहेको भन्दै महामन्त्री गगन कुमार थापाले कतिपय नयाँ र कतिपय पुरानै अनुहारको संलग्नता रहेको आरोप लगाएका छन्। यतिखेर जेनजीको प्रदर्शनमा घुसपैठ भएर यिनी ठूला ठूला सरकारी कार्यालयहरू जलाइएको भन्दै उनले आक्रोश पोखिरहेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संविधान र संसदीय प्रक्रियाबाट निकास खोज्न प्रचण्डको अपिल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रक्रियाबाटै खोजिनुपर्ने बताएका छन्। अहिलेको संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनीतिक निकासले प्रतिगमनलाई फाइदा पुग्ने प्रचण्डको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आज एक प्रेस विज्ञप्ति जारी गर्दै हाम्रो स्पष्ट मत छ, लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै हो। जेनजी पुस्ताको माग न लोकतान्त्रिक व्यवस्था र संविधान विरोधी थियो, न संसद विघटनका पक्षमा नै छ। उहाँहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रक्रियाबाटै पूरा हुन सक्छन् भन्नेमा हामी विश्वस्त रहेका छौँ। विज्ञप्तिमा थप लेखिएको छ, हाम्रो ठहर छ कैयन कमी कमजोरीका बावजुद सामाजिक न्याय प्रत्याभूत गर्ने सवालमा, समावेशिताको सवालमा नेपाली जनताका प्रतिनिधिहरूले निर्माण गरेको अहिलेको संविधान तुलनात्मक रूपमा उत्कृष्ट संविधान हो। त्यसैले अहिलेको संक्रमणकालीन अवस्थाको निकास समेत संविधान सम्मत तरिकाले हुनुपर्दछ। संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनीतिक निकासले अन्ततः प्रतिगमनलाई नै फाइदा पुग्ने प्रचण्डको भनाइ छ। प्रचण्डले संविधान कार्यान्वयनमा देखिएका चुनौतीहरूको गम्भीर समीक्षासहित समावेशी लोकतन्त्रको रक्षा गर्दै प्रत्यक्ष कार्यकारी रहने राजनीतिक प्रणालीका पक्षमा संविधान संशोधन गर्न सके मात्रै समुन्नत लोकतन्त्रको विकास गर्न सकिने उल्लेख गरेका छन्। यो पक्षलाई अत्यन्तै संवेदनशील र गम्भीर रूपमा लिन आन्दोलनकारी पक्षले आफ्नो भावी रणनीति विकास गर्ने विश्वास लिएका छौँ, प्रचण्डले विज्ञप्तिमा भनेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफू देशलाई दिन मात्रै जानेको लिन नजानेको व्यक्ति भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो निष्ठा र देशभक्तिलाई युवाहरूले बुझ्नुपर्ने उनको सुझाव छ। उनले यो देश विदेशी हस्तक्षेप बिनै बनाउने भए आफ्नो विकल्प कोही पनि नभएको ठोकुवा गरेका छन्। उनले लेखेका छन्, म देशलाई दिन मात्रै जानेको छु, लिन नजानेको व्यक्ति हुँ। मेरो निष्ठा र देशभक्तिलाई युवाले बुझ्नुपर्छ जस्तो लाग्छ। यो देश हाम्रो आफ्नै दममा विदेशी हस्तक्षेप बिनै बनाउने भए मेरो विकल्प छैन। घमण्डी भने भन्नु, तर म जतिको हक्की नेतृत्व देशलाई चाहिन्छ। हर्क आफूलाई भावी प्रधानमन्त्रीको रूपमा जेनजीले अगाडि सारेको बताउँदै धरानबाट हिजो काठमाडौँ आएका थिए र आफूलाई नै नेतृत्वमा अगाडि बढाउन उनले बारम्बार जेनजीहरूलाई आग्रह गरिरहेका छन्। तर उनलाई भने जेनजीहरूले कुनै पनि हालतमा नसमेट्ने तयारी गरेका छन्। यता भने उनले कुनै पनि हालतमा म बाहेक अरू कुनै पनि नेतृत्वले देश बनाउन नसक्ने ठकुवा गर्दै हिँडिरहेका छन्। उनको हठातको र उनको यो पाराले कसरी देश चल्ला र आम जनताले पत्ताउनु पनि पर्छ। त्यसकारणले उनले भने यो अभिव्यक्ति दिइरहँदाखेरि आम जनतालाई हास्यास्पद रूपमा हेर्न सकिन्छ। साथै उता भने सुशीला कार्की र दुर्गा प्रसाईलाई विशेष सुरक्षासहित जङ्गी अड्डा लगिएको छ। देशमा अन्तरिम सरकार गठनको सम्भावनाबारे छलफल तीव्र भइरहेको बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई विशेष सुरक्षासहित जङ्गी अड्डा लगिएको छ। सेनाका स्रोतका अनुसार नेपाली सेनाको पहलमा दुवै व्यक्तिलाई सैनिक मुख्यालय जङ्गी अड्डा पुर्याइएको हो। हाल देशको राजनीतिक सङ्कट समाधान र नयाँ सरकार गठनका विकल्पबारे छलफल गर्न उनीहरूलाई बोलाइएको छ। यसअघि जेनजी आन्दोलनको प्रतिनिधित्व गर्ने नेताको खोजीमा सुशीला कार्कीको नाम अगाडि आएको थियो भने दुर्गा प्रसाईले पनि पछिल्लो दिनमा विभिन्न सन्देश मार्फत आन्दोलन र राजनीतिक निकासबारे आफ्नो विचार राख्दै आएका थिए। तर आफू नेतृत्व लिन हताश नगर्ने व्यक्ति भएको दुर्गा प्रसाईले बताउँदै आइरहेका छन्। तर दुर्गा प्रसाई एउटा विवादित व्यक्ति हुन् र उनको मुद्दा समेत अदालतमा विचाराधीन अवस्थामा रहेको छ। यसलाई लिएर पनि यतिखेर आलोचना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी समूहमा फुट, सरकारको नेतृत्वमा कुलमान घिसिङलाई अगाडि सार्ने निर्णय जारी। राजनीतिक सङ्कटको समाधानका लागि जेनजी नेपालको अर्को समूहले अन्तरिम मन्त्री परिषदको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रस्ताव गर्ने निर्णय गरेको छ। हिजो बुधबार जारी विज्ञप्तिमा भनिएको थियो, भ्रष्टाचारको अन्त्य, व्यथिति नियन्त्रण र सुशासन कायम गर्ने हाम्रो आन्दोलन अभूतपूर्व सफलताको चरणमा पुगेको छ। जेनजी समर्थित अन्तरिम मन्त्री परिषद गठन भइसके यसको निष्कर्ष आउनेछ। जेनजी नेपालका अनुसार प्रारम्भिक छलफलमा काठमाडौँ महानगरका प्रमुख बालेन शाह बालेनलाई प्रमुख उम्मेद्वारका रूपमा हेरिएको थियो, तर उनले प्रक्रियामा रुचि नदेखाएको कारण अन्य विकल्प खोजिएको हो। त्यस्तै धरानका मेयर हर्क साम्पाङको नाम पनि छलफलमा आए पनि सबैलाई नेतृत्व गर्ने सम्भावना न्यून ठहरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा हिजोको भर्चुअल छलफलमा समर्थन देखिए पनि संविधान अनुसार न्यायाधीशहरू यो पदका लागि योग्य नहुने र उमेर सीमा पार गरिसकेको कारण उनको नाम अस्वीकृत गरिएको स्पष्ट गरिएको छ। यी सबै छलफलपछि कुलमान घिसिङकै नाममा सकारात्मक सहमति बनेको र उनलाई अन्तरिम मन्त्री परिषदको नेतृत्व पठाउने निर्णय भएको जेनजी नेपालले जानकारी दिएको छ। तर जेनजीको मूल पक्षले भने सुशीला कार्कीलाई सिफारिस गरेको छ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि कार्कीलाई समर्थन गरेका छन्। कार्की सैनिक मुख्यालय गएकी छन्। यतिखेर दुर्गा प्रसाई र सुशीला कार्की मुख्यालय गइसकेका छन् र अबको नेतृत्व कसरी अगाडि बढ्छ भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजीहरूको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तिम सरकार प्रमुख सरकार बनाउन नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल छलफलमा रहेका छन्। अन्तरिम सरकार बनाउनका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति सिग्देल र सुशीला कार्की बीच छलफल हुन लागेको छ। स्रोतका अनुसार जङ्गी अड्डामा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति सिग्देल र कार्की बीच छलफल हुन लागेको हो। उक्त छलफलपछि अन्तरिम सरकार कस्तो बन्ने भन्ने तय पनि स्रोतले उल्लेख गर्नेछ। यसअघि जङ्गी अड्डाले दुर्गा प्रसाईसँग पनि छलफल गरेको छ। दुर्गा प्रसाई यतिखेर जङ्गी अड्डाबाट भर्खरै बाहिरिएको छ। यो समाचार तयार पार्दासम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा जेनजीहरूको ठूलो पंक्तिले कार्कीको नाम अगाडि सारेको छ भने यसमा केही व्यक्तिहरूले आपत्ति समेत जनाएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको टोली भने कार्कीलाई स्वीकार्न नसकिने पक्षमा यतिखेर जङ्गी अड्डा बाहिर नाराबाजी गरेका छन्।
सुशीला कार्कीलाई स्वीकार्ने र नस्वीकार्ने बीच यतिखेर जङ्गी अड्डा बाहिर विवाद चर्किएको छ। अब यसरी पनि नेतृत्व एकले अर्कालाई नस्वीकार्ने हुँदा कसरी अगाडि बढ्छ जेनजीको आन्दोलन भन्ने पनि चासोको विषय बढिरहेको छ। किनकि जेनजीहरूको एउटा नेतृत्व नहुँदा उनीहरू नेतृत्वविहीन नै प्रदर्शनमा उत्रिएका थिए र उनको नेतृत्वविहीन बन्दा यतिखेर नेतृत्वलाई लिएर यतिखेर बहस चर्किएको छ। कसलाई अन्तरिम सरकारको नेतृत्वको नेता बनाउने भनेर पनि यतिखेर चर्को बहस भइरहेका बेला उनीहरू यतिखेर दुई भागमा विभाजित भएका छन्। केहीले भने विकल्प खोज्नुपर्ने बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी कारागार प्रशासनको सम्पर्कमा आएका छन्। सम्पर्कमा आएर टोपबहादुर रायमाझीले आफू कारागार फर्किन तयार रहेको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि 2 वर्षदेखि केन्द्रीय कारागार सुन्धारामा रहेका रायमाझी गत मंगलबार भागेका थिए। जेनजी प्रदर्शनका क्रममा केन्द्रीय कारागारबाट 3300 कैदीबन्दी भागेको बताइएको छ। रायमाझीले टेलिफोन सम्पर्क गरेर आफू कारागार फर्किन तयार रहेको बताए तापनि तत्काल सुरक्षा व्यवस्था चुनौती रहेकाले कारागार प्रशासनले भने सम्पर्कमा रहिरहन र आवश्यक परेको खण्डमा आफूहरूले बोलाउने समेत सुरक्षाकर्मीले बताएका छन्। यतिखेर रवि लामिछानेको पनि त्यही अवस्था रहेको छ। रवि लामिछाने पनि एउटा कैदीबन्दी हुन् र उनलाई पनि कारागार प्रशासनले रिहा गरिदिइसके। यतिखेर रवि लामिछानेको भने निकै निकै ठुलो आलोचना भइराखेको थियो। उनी कैदीबन्दी हुँदाहुँदै पनि रिहा भएको भन्दै उनलाई फेरि पुनः जेल हाल्नुपर्ने भन्दै केही युवा पङ्क्तिहरूले आक्रोश व्यक्त गरिरहेका थिए। तर यसको रवि लामिछानेले स्पष्टीकरण दिइसकेका छन्। आफू जबरजस्ती बाहिर नआएको र प्रशासनले नै आफूलाई जबरजस्ती बाहिर निकालेको, सुरक्षा चुनौतीका कारण आफू बाहिर आउनु परेको उनले बताइरहेका छन्। आफू कुनै पनि सत्ताको खेलमा, सत्ताको भाग दौडमा नरहेको र आफ्नो पार्टी पनि यसमा कुनै चासो नराख्ने भएको बताएका छन्। साथै यो स्वतःस्फूर्त जेनजीको आन्दोलन भएकाले नेतृत्व पनि जेनजीबाटै हुनुपर्ने रवि लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान अब नियमित रूपमा सञ्चालन हुने भएको छ। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेका अनुसार बुधबार हिजो साँझदेखि विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको जानकारी दिएका छन्। विगतका दिनहरूमा जस्तै आन्तरिक र अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भइरहेको छ। यात्रु आगमनलाई सहज तुल्याउन सुरक्षा निकायसँग समन्वय गरिएको छ। विमानस्थलको हालको उडान तालिका भन्दा उडान थप्न सक्ने अवस्था नरहेको र विगतकै क्षमतामा हवाई उडान नियमित गरिने विमानस्थलले जनाएको छ। काठमाडौँ उपत्यका निषेधाज्ञा जारी रहेकाले हवाई यात्रुलाई परिचय खुल्ने कागजातका आधारमा आवाजावतमा सहजीकरण गरिएको छ। नेपाल पर्यटन बोर्डले सटल बसको व्यवस्था गरी विदेशी पर्यटकलाई गन्तव्यमा पुर्याउने जनाएको छ। यता वायुसेवा कम्पनीले पनि आफ्ना यात्रुलाई विभिन्न व्यवस्था गरेर गन्तव्य लगिरहेको विमानस्थलले जनाएको छ। निजी क्षेत्रका हवाई कम्पनी बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार बिहानदेखि नियमित रूपमा उडानहरू भइरहेका छन्। काठमाडौँ र बाहिरका गन्तव्यमा 2-3 दिनदेखि रोकिएका यात्रुहरू लैजानुपर्नेछ। जेनजी पुस्ताका कारण विषम परिस्थिति उत्पन्न भए पनि यही भदौ 24 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको थियो। विमानस्थल सुरक्षा समितिको बैठकको निर्णय अनुसार बुधबार दिउँसो 3:30 बजेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान पुनः थाल्ने निर्णय गरिएको थियो। हिजो बुधबार साँझदेखि नै आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सञ्चालन भइरहेका छन्। विमानस्थलहरूले हवाई उडानका लागि विमानस्थल आवागमन गर्ने यात्रुले आफ्नो वायुसेवा कम्पनीसँग सम्पर्क गरी उडान समयको जानकारी लिएर विमानस्थल आउन अनुरोध गरेको छ। साथै यसरी आवाजावत गर्दा आधिकारिक हवाई टिकट र परिचय खुल्ने कागजात साथमा लिई आउन समेत अनुरोध गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर दैनिक 300 भन्दा बढी उडान हुन्छ। यसमध्ये आन्तरिकतर्फ 250 भन्दा बढी र अन्तर्राष्ट्रियतर्फ 100 हाराहारी उडान हुने गर्छ। विमानस्थल बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालन हुँदै आएको छ। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 21 वायुसेवा कम्पनीले सेवा दिइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई कम्पनीले उडान दिइराखेका छन्। यतिखेर चाडपर्व नजिक आएको हुँदा पनि यात्रुलाई समस्या नहोस् भनेर विमानस्थल अब नियमित रूपमा सञ्चालन गर्ने विमानस्थलले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देशभर यतिखेर राजनीतिक परिस्थितिले जटिल बन्दै गएको अवस्थामा यतिखेर भने अब स्थिति सामान्य बन्दै गएको देख्न सकिन्छ, किनकि राजधानी लगायतका सडकहरू यतिखेर सुनसान बनेका छन् र सवारी साधनहरू अब अहिले पनि चल्नलाई डराइरहेको अवस्था रहेको छ। त्यसले गर्दा पनि अब बिस्तारै सामान्य बन्दै जाने र देशको स्थिति अब कुन बाटोतिर मोडिन्छ भन्ने पनि चासोको विषय हुन सक्छ। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। अन्य सुरक्षा निकायका समन्वयमा नेपाली सेनाले सुरक्षाको नेतृत्व लिएपछि अहिले काठमाडौँ उपत्यका सहित देशभर नै जनजीवन सामान्य बन्दै गएको हो। आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरू वार्ताका लागि प्रतिनिधि छनौट गरेर जाने तयारीमा भइरहेका छन् भने विभिन्न सङ्घ सङ्गठनहरूले समस्याको समाधान निकाल्न आह्वान गरिरहेका छन्। जेनजीका प्रतिनिधिहरू सडकमा सरसफाई अभियानमा निस्किएको देखिएको छ। आगजनी गरिएका कार्यालयका कर्मचारीहरू पनि सरसफाई कागजात सङ्कलनमा क्षति भएको संरचना व्यवस्थापन र निर्माणमा पनि सक्रिय भएर लागेका छन्। कार्यालय सञ्चालनका लागि आवश्यक कामहरू गरिराखेका छन्। सेनाले पनि निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध खुकुलो बनाउँदै निरन्तरता दिइराखेको छ। आज बिहान 6 बजेदेखि 9 बजेसम्म आवत जावत र खाद्यान्न खरिदका लागि सहजीकरण गरिएको छ भने आज साँझ अहिले 5 बजेदेखि 7 बजेसम्मका लागि पनि खुला गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले सूचना जारी गर्दै यो जानकारी दिएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयका अनुसार निषेधाज्ञा भदौ 26 गतेको बिहान 10 गतेदेखि बेलुकी 5 बजेसम्म लागू हुनेछ। कर्फ्यू भने भदौ 26 गते बेलुकी 7 देखि भदौ 27 गते बिहान 6 बजेसम्मका लागि जारी गरिएको छ। काठमाडौँ उपत्यका तथा जिल्लाहरूमा अहिले नेपाली सेनाको नेतृत्वमा अन्य सुरक्षा निकायसँगको समन्वयमा शान्तिपूर्ण सुरक्षा प्रभावकारी बनाइएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सैनिक मुख्यालय जङ्गी अड्डा अघि जेनजी बीच नै आफू आफूहरूमा झडप भएको छ। उनीहरूबीच कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा सहमति नहुँदा एकाएक दुई समूहबीच झडप भएको हो, किनकि नेतृत्वविहीन यो प्रदर्शनले ठूलो ठूलो समस्या निम्ताउन सक्छ भन्ने आकलन गरिएको थियो। आखिर त्यो भएरै छाडेको छ, किनकि यतिखेर जेनजी भित्र नै आफू आफू बीच कुटाकुट भएको छ, जसले गर्दा समस्या ठुलो आउन सक्ने देखिएको छ। नेतृत्वविहीन जेनजी प्रदर्शनले यतिखेर सत्ता त हट्यो, देशका ठुला ठुला संरचनाहरू ध्वस्त बनाइए, खर्बौं खर्बौंको देशलाई भार परेको छ। यसबारेमा पछिल्लो समयमा युवाहरूले नसोचेको देखिएको छ। अन्तरिम प्रधानमन्त्री तय गर्न भन्दै सैनिक मुख्यालय अगाडि पुगेका जेनजी युवाहरूबीच आफूबीच हानाहान भएको हो। मुख्यालय अगाडिको सडकमा जेनजीका दुई समूहबीच हानाहान भएको छ। त्यहाँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन नहुने भन्दै केही युवाहरूको समूह नाराबाजी सहित पुगेको थियो। अर्कातिर काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ पक्षधर युवाहरू पनि जम्मा भएका छन्। उनीहरूबीच सैनिक मुख्यालयको गेटमा कुटाकुट र ग्याङ फाइट नै चलेको छ। अहिले सैनिक मुख्यालय अगाडिको सडक क्षेत्र दुई पक्षको कुटाकुटले तनावग्रस्त बनेको छ। आफू आफू बीचमा नै लडाइँ गर्न थालेपछि अबको नेतृत्व कसरी अगाडि बढ्छ त भन्ने पनि चासोको विषय बनिरहेको छ, जसले गर्दा आफूहरूबीच नै लडाइँ नगर्न सेनाहरूले आग्रह गर्दा पनि आफूहरूबीच कुटाकुटी गरेका छन्। साथै नेपाल प्रहरीले जेनजी समूहको प्रदर्शनका क्रममा खोसिएका हतियार बुझाउन आग्रह गरेको छ। यही भदौ 23 गतेदेखिको प्रदर्शनका क्रममा लुटिएका हात हतियार फिर्ता गर्न आग्रह गरिएको हो। बिहिबार भदौ 26 गते विज्ञप्ति जारी गर्दै प्रहरीले आफ्ना पोसाक दुरुपयोग नगर्न समेत आग्रह गरेको छ। यस्ता सूचना प्रहरीलाई उपलब्ध गराउन समेत अनुरोध गरेको छ। सुरक्षा हतियार, सञ्चार साधन, सवारी साधन, आसबाब र अन्य भौतिक साधनहरू नियन्त्रणमा लिएको र वा कतै फेला परे उक्त हात हतियार लगायत अन्य सामग्रीहरू स्थानीय प्रहरी वा सुरक्षा निकायको कार्यालय वा जिल्ला प्रहरी कार्यालय वा प्रहरी कन्ट्रोल 100मा टोल फ्री नम्बर 1660 1660 014 15 16 वा नेपाल प्रहरी प्रधान कार्यालयको सम्पर्क नम्बर 98 512 93 459मा सम्पर्क गरी फिर्ता बुझाउन समेत अनुरोध गरिएको छ।